दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। म महानन्द तिमिल्सिनाको तर्फबाट हामी संस्कृतसरसी युट्युब च्यानल मार्फत यहाँहरूलाई धर्मशास्त्रसँग सम्बन्धित, श्राद्धसँग सम्बन्धित विभिन्न जिज्ञासाहरूको उत्तर लिइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ आदरणीय गुरु पं.पुरुषाेत्तम भट्टराई। यहाँलाई हार्दिक स्वागत गर्दछौँ र यहाँ अर्को जिज्ञासा राख्न गइरहेको छु। माता हुनेले मातामहको श्राद्ध गर्नुहुन्छ कि हुँदैन? माता हुनेले मातामहको श्राद्ध गर्नुहुन्छ कि हुँदैन भन्ने यो जिज्ञासा रहेको छ। आदरणीय गुरुले प्रश्न पार्नुहुनेछ।
धन्यवाद छ। यसरी प्रश्न गर्नुभएको, धार्मिक प्रश्न गर्नुभएकोमा यस अवस्थामा यतापट्टि तपाईँहरूले यो जिज्ञासा दिनुभएको छ, यो ठुलो कुरो, बहुत राम्रो कुरा हो। यसका लागि म पनि धन्यवाद दिन्छु। मातामहको आमा हुनेले मातामहको श्राद्ध गर्नुहुन्छ कि हुँदैन भन्ने जिज्ञासा हो। यो शास्त्रमा के बताएको छ भनेदेखि जीवित पितृले जसका आमा बाबुहरू छन् त्यसले पनि आश्विन शुक्ल प्रतिपदाका दिन मातामहको श्राद्ध गर्नुपर्दछ। मातामहको श्राद्ध गर्नेवाला मामाहरू छन् भने पनि, आफ्नो आमा बाबु जीवित छन् भने पनि मातामहको श्राद्ध गर्नुपर्छ भन्ने शास्त्रको वचन छ। अब माता हुँदा हुँदै मातामहको श्राद्ध गर्नु हुँदैन भन्न कुन बेलामा भन्न सकिन्थ्यो भनेदेखि मातामहको द्वार माता भएको भए, माता छँदा छँदै मातामहको श्राद्ध गर्नु हुँदैन भन्न मिल्थ्यो द्वार भएको भए। तर यो द्वार होइन, मातामहको द्वार माता होइन। माता चाहिँ मातामहको द्वार नभएको हुनाले माता भए तापनि मातामह नहुँदाखेरि मातामहको श्राद्ध गर्नै पर्छ, नगरिकन हुँदै हुँदैन। अब यो जो भन्नुहुन्छ उहाँहरूले नहेरिकन भन्नुभयो, मनगढन्तले भन्नुभयो, तर शास्त्र बमोजिम उहाँहरूले भन्नुभएको होइन। यस कुरामा कदापि हामीहरूले विश्वास गर्नु हुँदैन, यो अशास्त्रीय कुरा हो।
हजुर, अनि यो मातामह श्राद्धको चाहिँ विशेष महत्त्व के रहेको छ गुरु?
मातामहको श्राद्ध त्यो दौहित्र चाहिँ बहुत बडा पवित्र मानेको छ। श्राद्धमा पनि दौहित्रको र मातामहको बहुत ठुलो सम्बन्ध छ। पुत्रको जस्तो बाबु छँदा छँदै पितामहको श्राद्ध गर्नु हुँदैन, तर बाबु छँदा छँदै पनि मातामहको श्राद्ध गर्नुपर्छ। र मातामहको र पौत्रको बहुत बडा सम्बन्ध छ। मातामहलाई राजा नहुषलाई पनि आफ्नो उसले दौहित्रले तारेका छन् र पुत्रको भन्दा दौहित्रको ठुलो हात छ पितृहरूका लागि।
हजुर, हस्। र यहाँ हाम्रा साथमा आदरणीय प्राध्यापक डाक्टर चन्द्रमणि नेपाल गुरु पनि हुनुहुन्छ। उहाँले पनि यहाँ गुरु समक्ष यो मातामह श्राद्धका बारेमा केही जिज्ञासा राख्न गइरहनु भएको छ। जिज्ञासा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो मातामहको श्राद्धको विषयमा धेरै जिज्ञासा राखेको पाइन्छ। म यहाँ गुरुको नजिकमा रहेको हुनाले ती जिज्ञासाहरूलाई चाहिँ यहाँ गुरु समक्ष राख्ने गर्छु र त्यसरी उत्तर दिने गरेको छु मैले। आज यो मौका परेको बेला अब यहाँ मैले अरू प्रश्नहरू जिज्ञासाहरू राख्ने अवसर पनि प्राप्त भयो। अब कसैले भन्छन् अब बाबाआमा हुनेले अरूको श्राद्ध नै गर्नु हुँदैन, कसरी चाहिँ त्यो मातामहको श्राद्ध चाहिँ त्यो उसले दौहित्रले गर्छ त, छोरीका छोराले गर्छ त भनेर भन्छन्। त्यो त गुरुले भनिहाल्नुभयो, माता हुनेले पनि गर्नुपर्छ, अनिवार्य श्राद्ध हो भनेर चाहिँ भन्नुभयो। अब पिता हुनेले गर्नु हुँदैन भनेर चाहिँ धेरैले चाहिँ त्यो भनेको कुरो चाहिँ पाइयो। अब वास्तवमा अब यो पिता हुनेले चाहिँ गर्न हुँदैन अथवा चाहिँ पिता हुन्जेल गर्नुपर्छ। एक थरीले के भन्छन् भने पिता हुनेले गर्नु हुँदैन भनेर भन्छन् मातामहको श्राद्ध भने। अर्को थरीले के भने मैले सुनेको पाएको छु भनेदेखि पिता हुन्जेल चाहिँ गर्नुपर्छ, पिता दिवङ्गत भइसकेपछि चाहिँ अब यो पिता दिवङ्गत भइसकेपछि हामीले यो 16 श्राद्धमा महालय श्राद्ध गर्छौँ। त्यो महालय श्राद्ध गर्दाखेरि मातामहको पनि श्राद्ध त्यसमा भइहाल्छ, त्यस कारणले पिता दिवङ्गत भइसकेपछि गर्नु पर्दैन भनेर भन्छन्। त्यो आश्विन शुक्ल प्रतिपदामा चाहिँ गर्नु पर्दैन भन्छन्। वास्तवमा यो चाहिँ के हो? पिताको दिवङ्गत भइसकेपछि गर्नुपर्छ कि पर्दैन
पिताको दिवङ्गत भए हुँदाखेरि त्यसमा गर्नका लागि बाधा केही छैन। अधिक्ष अधिकस्य अधिकम फलम, बाधा नभएका ठाउँमा गर्नलाई सक्छ भने त्यसले गरोस्, सक्दैन भनेदेखि बाउको श्राद्धका साथसाथै मातामहको पनि श्राद्ध भएको हुनाले त्यसैमा गतार्थ भएको हुनाले गर्न नसकेका खण्डमा, नचाहेका खण्डमा नगर्न पनि सक्दछ।
भनेपछि अनिवार्य छैन।
अनिवार्य छैन, नगरी हुँदैन भन्ने छैन, तर पिता हुन्जेलसम्म चाहिँ अनिवार्य नै छ।
पिताको दिवङ्गत भइसकेपछि अनिवार्य छैन, गर्दा राम्रो। पिता दिवङ्गत भइसकेपछि गर्दा राम्रो, नगर्दाखेरि पनि अब
गर्दा राम्रो, नगर्दाखेरि प्रायश्चित लाग्ने छैन।